अहिले हामीले लास हालिसकेका छौँ भित्र। बडी हालिसके पछाडि त्यो लास डढ्न थालिसके पछाडि उतापट्टि एउटा जुन मोटर छ पाइपबाट त्यो धुवाँ जाने ठाउँ यहाँ राखिएको छ। त्यो उताबाट आएको धुलोसहित आएको जलाउँदा आएको धुवाँ चाहिँ यो पानीमा फिल्टर भएर धुलोको कणहरू यहाँ रहेर प्रदूषण रहित धुवाँ चाहिँ यो चिम्नी मार्फत हामीले 100 फुटदेखि माथिबाट यो धुवाँ चाहिँ जान्छ, जसले चाहिँ वातावरणलाई पनि यसले कुनै असर नगर्ने भएकोले गर्दाखेरि हामीले यसरी काम गरिरहेका छौँ।
दर्शकवृन्द नमस्कार, यहाँहरूमाझ म बिर्तामोड झापा.कमबाट टिकाराम बास्तोला उपस्थित भएको छु।
पैसा अहिले 3000 रुपियाँ, एउटा लासको दाह संस्कार गरेको 3000 रुपियाँ तोकेको छ।
समयमा सकिन्छ होला।
सरदरमा 45देखि 1 घन्टाको।
यतिखेर म झापाको कन्काई नगरपालिका 4मा रहेको यो कन्काई माई धार्मिक क्षेत्र भनौँ अथवा यतापट्टि चाहिँ कोटियम क्षेत्र छ, धार्मिक क्षेत्र छ भने यो यतापट्टि देखिराख्नु भएको छ। यहाँ चाहिँ सबलाई चाहिँ अन्त्येष्टि गरिन्छ। यो पछाडि छ, यो चाहिँ भर्खरै यो पछाडि जुन देखिराख्नु भएको छ, यो माथिबाट जुन एउटा पोल जस्तो छ भनेको त्यो माथिदेखि चाहिँ त्यो सब त्यो चाहिँ इलेक्ट्रोनिक्स भनौँ विद्युतीय शवदाह गृह हो जुन हिजोबाट सञ्चालनमा आएको छ। र त्यहाँनिर चाहिँ करिब हामीले जानकारी पाएअनुसारले 1 घन्टामा चाहिँ त्यहाँनिर अन्त्येष्टि गर्न सकिन्छ। र विशेष गरी त्यो चाहिँ प्रदेश सरकार र यहाँको स्थानीय सरकारले लगानी गरेर करिब 2 करोडभन्दा माथिको लगानीमा चाहिँ त्यो निर्माण गरेको भन्ने पनि जानकारी हामीले पाएका छौँ।
हामीले यो साउनदेखि नै लगभग लगभग निर्माण त सम्पन्न भइसकेको। त्यसदेखि पछाडि हामीले परीक्षण पनि त्यतिखेरै एउटा सब गरिसकेका पनि हौँ। त्यसदेखि पश्चात विद्युतीय शवदाह सञ्चालन गर्न चाहिँ विभिन्न खालका कार्यविधिहरू चाहिँ पास गरेर नगरबाट ल्याउनु पर्ने भएकाले गर्दा नगरसभा पर्खिनु पर्यो। अर्को कुरा हामीलाई विद्युतीय घाट सञ्चालन गर्नलाई ठाउँको असुविधा थियो, त्यो ठाउँहरू पनि हामीले सफा गरिसकेर फराकिलो बनाइसकेका छौँ। त्यसदेखि पछाडि नगरसभाले पनि यो सञ्चालन गर्नको निमित्त पास गरेर एउटा दर रेट पनि तोकिसकेको छ र फेरि पुनः हामीले हिजोदेखि यो मिसिन हिटिङ गरेर सञ्चालनमा ल्याइसकेका छौँ।
यसको के छ पैसा कति के लाग्छ के छ?
पैसा अहिले 3000 रुपियाँ, एउटा लासको दाह संस्कार गरेको 3000 रुपियाँ तोकेको छ।
कति घन्टा अथवा कति समयमा सकिन्छ होला?
सरदरमा 45देखि 1 घन्टाको।
1 घन्टा है।
हजुर
यसको चाहिँ के छ त, यहाँ ल्याएर भित्र राखेपछि आफै हुन्छ कि यो अलिकति के रहेछ, के विधि हो?
हजुर, जस्तो कि अब त्यो लास ल्याएर हामी त्यहाँ परतिर राख्छौँ, उहाँहरूको अन्तिम श्रद्धाञ्जलीको कार्यक्रम त्यहाँ हुन्छ। त्यसदेखि पछाडि भनेको हामी यो ट्रलीमा ल्याएर राखेर यहाँबाट दागपत्ती दिन्छौँ। त्यसदेखि पछाडि भनेको बक्साभित्र जान्छ, त्यो बक्सा बन्द हुन्छ, कुनै पीडा पनि त्यहाँ देख्नु पनि परेन, रुने कराउने धेरै कुराहरूबाट सहज हुन्छ। 1 घन्टामा बढी डढिसकेर खरानी तल झर्छ, त्यो खरानी चाहिँ वस्तु स्वरूप उहाँहरूले लिएर जाने, खोलामा बगाउने काम गर्नुहुन्छ।
हजुर। ए भनेपछि यसको यो भित्र चाहिँ यो धुवाहरू आउँदैन है?
धुवाँ आउँदैन, धुवाँ आउँदैन।
हजुर।
यहाँबाट निस्किएको धुवाँ पनि पानीमा फिल्टर भएर केही त्यस्ता कणहरू छन् भने पानीमा रहेर त्यो धुवाँ चाहिँ धेरै माथि चिम्नीबाट जान्छ।
ए
यहाँ धुवाँ आउने तात्ने हुँदैन।
तपाईँहरूको विचारमा चाहिँ के लाग्छ?
यसलाई अहिलेको समय सापेक्षतालाई हेर्दाखेरि यसलाई दाह संस्कार गर्दाखेरि जुन हिसाबले हामीले दाउराको प्रयोग गरेर गरिन्थ्यो त्यसमा पनि विभिन्न समस्याहरू हुन्थे अथवा दाउरा नपाइने समयमा अथवा चिसोले चाहिँ दाउराहरू नबल्ने, धुवाँ हुने, धेरै लामो समयसम्म लाग्ने, मानिसले लास जलाइराख्दा पनि त्यो देखेर पीडाबोध भइराख्ने हुन्थ्यो भने यसमा चाहिँ अहिले अब यसलाई यान्त्रिक तरिकाले जुन हिसाबले प्रवेश गराइन्छ त्यसपछि त्यसलाई चाहिँ सब दाहलाई चाहिँ विद्युतीय माध्यमद्वारा चाहिँ त्यसलाई नष्ट गरिन्छ। त्यसको चाहिँ पल्युसन पनि एकदम अत्यन्तै माथिबाट जाने र थोरै समयमा थोरै धुवाँ मात्रै निक्लिने हुनाले यो चाहिँ यसो वातावरणको दृष्टिकोणले प्रदूषणको हिसाबले पनि अलिकति राम्रो देखिन्छ। र यस्ता शवगृहहरूले चाहिँ वास्तवमा सर्वसाधारण मान्छेहरूलाई पनि ल्याएर तुरुन्तै छोटो समयमा टाढा टाढादेखि आउने मान्छेहरूलाई पनि त्यो कुराले गर्दा अलिकति सुविधा भएको र यसमा आउने लास लिएर आउने मान्छेलाई पनि शुल्क पनि सामान्य अरू दाउराहरूको बराबरकै शुल्कमा चाहिँ दाह संस्कार गर्न सकिने भएकोले यो अत्यन्तै राम्रो लागेको छ। विशेष।
हजुरको नाम चाहिँ?
मेरो नाम खड्ग प्रसाई, कन्काई 5।
हजुर घर?
यो कन्काई नगरपालिकाको यो कोटियम क्षेत्रमा कन्काईको किनारमा बनिएको यो शवदाह गृह चाहिँ नेपालकै दोस्रो विद्युतीय शवदाह गृह भन्ने सुन्नमा आएको छ। यसले धेरै फाइदाहरू नै हुन्छ जस्तो मलाई पनि लागेको छ, किनभने अब यो छोटो समयमा दाह संस्कार हुने अनि अरूभन्दा धेरै सजिलो पनि हुने, अब धेरै समय पनि कुर्नु नपर्ने र यो खर्चिलो पनि अलिक अरू दाउराबाट गर्नुभन्दा अलिक कम खर्चिलो हुने र वातावरणीय हिसाबमा पनि यो राम्रो हुन्छ। वातावरण प्रदूषणमा पनि यसले केही सुधार ल्याउँछ भन्ने कुरामा मलाई पनि विश्वास लागेको छ। धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो गङ्गा प्रसाद प्रसाई हो, कन्काई 5 चप्रामारी।
घर चाहिँ?
अब पार्लर सम्बन्धी सम्पूर्ण तालिम तथा सेवाहरू the beauty world बिर्तामोडमा आजै सम्पर्क गर्नुहोस्। भद्रपुर रोड, बिर्तामोड, झापा।